दरबार हत्याकाण्डबारे एमाले अध्यक्ष ओलीले उठाए प्रश्न। आफ्नैले हत्या गरेर छोरालाई दोष थुपार्दिए, सबैलाई मारेपछि दायाँ हातले आफैलाई बायाँतिर गोली हानियो। प्रचण्डले एमालेको रकम खाए पिए तर हिसाब किताब बुझाएनन् भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कांग्रेस बलियो भए मात्र प्रजातन्त्र बलियो हुने सभापति शेरबहादुर देउवाको तर्क। राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मिटर ब्याजीलाई कारबाही गर्ने विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण। भिआइपी र भिभिआइपीलाई सन्चो भएन भने वीर अस्पताल आउनुस्, नत्र विदेश जाने भए आफ्नै खर्चमा जानुस् भन्दै स्वास्थ्य मन्त्री बस्नेतको तर्क। कोशी प्रदेशका सभामुखले राजीनामा दिनुपर्ने विश्वप्रकाश शर्माको भनाई। कांग्रेसलाई मुख्यमन्त्री दिएर सरकार बनाउन एमाले तयार भएको हिक्मत कार्कीको तर्क। परराष्ट्र मन्त्री साउदको निर्वाचन खर्च 21,59,000। विमानस्थलबाट सुन तस्करी प्रकरण। 16 खुट्टेबाट बरामद गरिएका ब्रेक शोबाट सुन झिकेर रिप्याक गरियो। राप्रपाको केन्द्रीय कार्यालय भवन सोमबारसम्म खाली गराउन महानगरको माइकिङ। पत्रकार महासंघ गण्डकी प्रदेश कार्यालयमा प्रेस चौतारीले लगायो ताला। उपचार गरिरहेको भिडियो बिरामीको मन्जुरी बिना सामाजिक सञ्जालमा राख्न नपाइने। गलत खोप दिने कान्तिबाल अस्पतालले 30 लाख क्षतिपूर्ति दिनुपर्ने सर्वोच्चको आदेश। सिक्री लुटेर महिलामाथि सामूहिक बलात्कारको प्रयास गर्ने 3 जना युवक पक्राउ। देशभर लम्पी स्किन रोगबाट मर्ने पशुको संख्या 50,000 नाग्यो। साइकल यात्रीलाई मुक्का हान्ने आयुषलाई 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना माग्दै मुद्दा हाल्ने तयारी। खोलामा डुबेर बेपत्ता भएका युवक 4 दिनपछि मृत फेला। भिरकुटी मण्डपको पीजी खाजा घरको ममभित्र साङ्लो भेटियो। धरानमा जेठ अन्तिमयता डेंगी संक्रमणबाट 8 जनाको मृत्यु। आइफोन किन्नकै लागि आमा बाबुले बेचे 8 महिनाको बच्चा। र सिंगापुरमा 20 वर्षपछि महिलालाई दियो फाँसी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 13 गते शनिबार, इस्वीसम्म 2023 जुलाई 29 तारिक। यसैगरी आज अधिक साउन शुक्ल एकादशी तिथिसँगै पजिनी एकादशी व्रत, विश्व बाघ दिवस पनि रहेको छ। दर्शक बिन सदाजी आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। आफ्नैले हत्या गरेर छोरालाई दोष थुपार दिए भन्दै दरबार हत्याकाण्डबारे एमाले अध्यक्ष ओलीको तर्कको प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको लडाईँ निर्मम हुने भन्दै दरबार हत्याकाण्डको उदाहरण दिएका छन्। आफ्नैले आफ्नैको हत्या गरेर छोराको टाउकोमा दोष थुपारिदिएको उनको टिप्पणी रहेको छ। हिजो पार्टीको जनवर्गीय संगठनको कार्यक्रममा एमाले अध्यक्ष ओलीले बिना प्रसंग दरबार हत्याकाण्डको चर्चा गरेका छन्। उनले हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको पनि संकेत गरेका छन्। ओलीले भने राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भने वंश विनाश गरिदिए वीरेन्द्रको, राजा जस्तोको वंश विनाश गरे कति निर्मम हुँदो रहेछ सत्ताको लडाईँ। आफ्नैले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले हत्या गरेर दोष थुपार्दिने, फेरि उसकै छोराको टाउकोमा, जो मारिएको छ उसकै टाउकोमा भन्दै टिप्पणी गरेका छन्। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीसँग नेकपा एमालेको एकता पानी र तेलको जस्तो भनेको बताएका छन्। नेकपा निर्माणपछि पनि प्रचण्डले आफ्नो पार्टी जीवितै राखेको उनको आरोप रहेको छ। बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भने माओवादीसँग एकता भनिए पनि वास्तविक एकता भएन, तेल एकातिर पानी एकातिर भयो। प्रचण्डले आफ्नो पार्टीका बैठकहरू गरिरहे, आफ्नो पार्टी जीवितै राखिरहे। प्रचण्डले एमालेको खाएको तर हिसाब किताब नबुझाएको पनि ओलीको आरोप रहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस बलियो भए प्रजातन्त्र बलियो हुने बताएका छन्। हिजो प्रजातान्त्रिक विचार समाजका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा सभापति देउवाले भने कांग्रेस बलियो भएमा मात्र देश प्रजातन्त्र बलियो हुन्छ। त्यसैले विभिन्न पेसा, व्यवसाय तथा सबै क्षेत्रमा लागेका प्रजातान्त्रिक विचार राख्नेहरूले कांग्रेस बलियो बनाउनेतर्फ लाग्नुपर्छ। उनले कांग्रेस र प्रजातन्त्रलाई बलियो बनाउनका लागि समाजबाट आएका सुझाव ग्रहण गर्दै सबै सुझाव कार्यान्वयन गर्ने पनि बताएका छन्। प्रजातन्त्रलाई बलियो बनाउने बारे समाजसँग बसेर पार्टीले विचार विमर्श गर्ने पनि उनको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको बताएका छन्। इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा दाहालले राजीनामा दिने भए देऊ, नभए सदन चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताएका छन्। स्पष्टीकरणको मौका नै नदिई एकहोरो राजीनामा माग्ने संस्कार राम्रो नभएको प्रचण्डको स्पष्टीकरण रहेको छ। यस्तै देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारको तर्फबाट आवश्यक मेहनत गरिएको पनि उनको भनाइ रहेको छ। मिटर ब्याजीलाई कारबाही गर्न ल्याइएको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रपतिले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानुनी रूप लिएको छ। अब राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा जानेछ। विधेयकमा कम रकम दिई बढीको लिखित बनाउने, रकम नै नदिई लिखित बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। यसअघि सरकारले ल्याएको अध्यादेश खारेज भएपछि संसदमा फास्ट ट्र्याकबाट विधेयक पास गरिएको हो। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले भिआइपी र भिभिआइपीले सम्भव हुने उपचार नेपालकै अस्पतालमा गराउनु पर्ने बताएका छन्। हिजो शुक्रबार वीर अस्पतालको 134औं वार्षिक उत्सवको अवसरमा मन्त्री बस्नेतले नेपालमै सम्भव नभएको उपचार गराउन कुनै पनि भिआइपी र भिभिआइपी विदेशमा गएको खण्डमा आफ्नै खर्चले उपचार गराउनु पर्ने बताएका छन्। अब नेपालमा कोही पनि भिआइपी र भिभिआइपीलाई सन्चो भएन भने वीर अस्पताल वा स्वास्थ्य मन्त्रालयसँग सम्पर्क गर्ने सेवा हामी दिन्छौँ। हाम्रो चिकित्सकहरूको समूह छ, जुन चिकित्सकहरूसँग पढ्नका लागि विदेशबाट डाक्टरहरू यहाँ आउने गर्नुहुन्छ। हामीले हामीलाई चिन्न सकेनौँ, त्यसकारण अब उपचार नेपालमै हुन्छ। यहाँ हुन नसक्ने उपचारमा विदेशमै जाने कुरा गर्ने हो भने त्यो निजी खर्च बिहोर्नु पर्छ। वीर अस्पतालको हैसियत, पहिचान र वीर अस्पतालको इतिहास अब संसारभरि फैलाउनका लागि आफूले यो अभियान सुरु गरेको पनि उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताएका छन्। सत्ता गठबन्धनले गौतमको हस्ताक्षर सहित सरकार बनाएर गल्ती गरेको स्वीकारेको भन्दै महामन्त्री शर्माले प्रश्न गरेका छन्। जब गल्ती थियो भनिसकेपछि हामीले त्यसलाई महसुस गर्छौं भने सभामुखले महसुस गर्न पर्दैन, उनको आक्रोश रहेको छ। सभामुखको पदमा अब बस्न हुँदैन भनेर गौतमको अन्तरात्माले भन्नुपर्ने पनि शर्माको तर्क रहेको छ। सत्ता गठबन्धनबाट कांग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत संख्या पुर्याउनकै लागि गौतमले हस्ताक्षर गरेका थिए। अस्थिरता नहोस् भनी उहाँले त्यसबेला हस्ताक्षर गर्नुभयो भने अहिले सरकारविहीन नहोस् भन्नका लागि उहाँले राजीनामा दिनुपर्छ शर्माले भने। भूमिका परिवर्तन गरी सरकार विहीनतालाई गौतमले साथ दिनुपर्ने शर्माको तर्क रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कांग्रेससँग मिलेर सरकार गठनका लागि एमाले तयार रहेको बताएका छन्। सर्वोच्च अदालतले उद्धव थापाको मुख्यमन्त्री नियुक्तिलाई बदर गरेसँगै पुनर्बहाली भएका हिक्मत कार्कीले काम चलाउ मुख्यमन्त्रीको रूपमा पुनः कार्यभार सम्हाल्दैछन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले प्रदेशको समृद्धिका लागि एमाले बाधक नहुने स्पष्ट पारेका छन्। कार्कीले भने, मुख्यमन्त्री दिन हामी तयार रहेका छौँ, बहुमत नभएपछि मुख्यमन्त्री दिन पनि तयार हुनुपर्छ, तर कार्यकाल बाँड्ने कुरामा म सहमत छैन, उनको तर्क रहेको थियो।
परराष्ट्र मन्त्री एनपी साउदले गत वर्ष भएको प्रतिनिधि सभा निर्वाचनमा प्रचार प्रसारका क्रममा 21,59,428 रुपियाँ खर्च भएको हिसाब सार्वजनिक गरेका छन्। निर्धारित समयमा निर्वाचन खर्च सार्वजनिक नगर्दा निर्वाचन आयोगको कारबाहीमा परेपछि उनले हिजो शुक्रबार आफ्नो निर्वाचन खर्चको विवरण सार्वजनिक गरेका छन्। निर्धारित समयमा निर्वाचन खर्च सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिने 2400 भन्दा बढीलाई यसै साता कारबाही स्वरूप झनै 15,000 रुपियाँ जरिमाना तोकेको थियो। सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्रणालीको काठमाडौँ स्थित सोह्रखुट्टे गोदामबाट बुधबार बरामद गरिएका स्कुटरको ब्रेकसुबाट सुन झिकेको पाइएको छ। विभागका अनुसार सुन झिकेपछि दुरुस्तै बनाएर ब्रेकसुलाई कार्टुनमा रिप्याक गरेको पाइएको छ। राजस्व अनुसन्धान विभागका अनुसार 1320 थान बढी ब्रेकसुबाट सुन झिकेको पाइएको छ। 1000 ग्राम तौलको एक थान ब्रेकसुबाट 555 ग्राम सुन झिकेको पाइएको छ। समग्रमा ब्रेकसुबाट 732.6 केजी सुन झिकेको पाइएको छ। सुन झिकिएपछि अहिले ब्रेकसुको प्रति थान तौल 445 ग्राम मात्रै रहेको छ। गोदामबाट बरामद गर्ने क्रममै सुन छुट्टाएर तस्करले लगिसकेको अवस्थामा फुक्लेका ब्रेकसु बरामद गरेको थियो। ती ब्रेकसुलाई ल्याब परीक्षणका लागि भन्सार विभागमा पठाएको थियो। गोदामबाट ब्रेकसुबाट सुन पगाल्ने उपकरण 2 थान र सुन तौलने तुलो समेत भेटिएको विभागले जानकारी दिएको छ। ब्रेकसु सुन पगाल्न प्रयोग गरिने मेसिन र तौलिने तुलो बरामद गरिएको गोदाम चिनिया नागरिकले भाडामा लिएर सञ्चालन गरेका थिए। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बाराही स्थित केन्द्रीय कार्यालय भवन खाली गर्न आदेश दिएको छ। महानगरका कर्मचारीहरूले कार्यालय भवन अगाडि पुगेर हिजो माइकिङ गरेका थिए। राप्रपाका मुख्य सचिव केदारबहादुर अधिकारीले महानगरका कर्मचारीहरूले भवन खाली गर्न भने पनि कारण भने नखुलाएको जानकारी दिएका छन्। उहाँहरूले माइकिङ गर्नु भएको छ, तर लिखित रूपमा केही पनि दिनु भएको छैन। हामीले के कति कारणले खाली गर्नुपर्ने हो भनेर लिखित माग गरेका छौँ। उनले बिजुलीको हाइटेन्सन मुनि थुप्रै घरहरू रहेकाले राप्रपाको मात्रै खाली गराउने कुरा उपयुक्त नरहेको पनि बताएका छन्। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश कार्यालयमा प्रेस चौतारी गण्डकी प्रदेश समितिले तालाबन्दी गरेको छ। पत्रकार महासंघ गण्डकी प्रदेशले साउन 10 गते गरेको शुद्धिकरणको निर्णयमा असहमति जनाउँदै प्रेस चौतारी गण्डकी प्रदेश समितिले हिजो शुक्रबार विज्ञप्ति बुझाउँदै महासंघको कार्यालयमा तालाबन्दी गरेको छ। शुद्धिकरणको मापदण्ड विपरीत गण्डकी प्रदेश समितिले सिफारिस गरेको नामावली प्रति गम्भीर असहमति जनाउँदै प्रदेश कार्यालयमा तालाबन्दी गरिएको प्रेस चौतारी गण्डकी प्रदेशका अध्यक्ष इन्द्र पौडेलले जानकारी दिएका छन्। प्रदेश समितिले नवीकरणको राजनीति गरेर स्वच्छ पत्रकारितालाई धमिलो बनाउने काम गरेको प्रेस चौतारी कास्कीका अध्यक्ष अर्जुन गिरीको आरोप रहेको छ। नेपाल मेडिकल काउन्सिलले बिरामीको परिचय खुल्ने गरी उपचार गरिरहेको भिडियो, तस्बिर वा भनाई बिरामीसँग मन्जुरी नलिई सामाजिक सञ्जालमा नराख्न आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले भने कुनै पेसागत विवरण राख्नुपर्ने भए काउन्सिलमा दर्ता भएको प्रमाणपत्रमा उल्लेखित विवरण मात्र राख्न पाइनेछ। नेपाल मेडिकल काउन्सिल नियमावली 2024 मा चिकित्सकका लागि सामाजिक सञ्जाल तथा विद्युतीय सञ्चार माध्यम उपयोगबारे व्यवस्था गरिएको छ। रजिस्ट्रार डाक्टर अधिकारीले भने चिकित्सकले पेसागत मर्यादा विपरीतका अभिव्यक्ति सम्प्रेषण गर्नु हुँदैन। सो नियमावली विपरीत भएमा प्रकृति हेरी मेडिकल काउन्सिल, नेपाल प्रहरी साइबर ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो लगायत निकायबाट कारबाही हुन सक्ने पनि जानकारी प्राप्त भएको छ। कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप दिएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। घाँटीमा समस्या भएर कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिँदा क्षति पुगेको भन्दै उक्त रकम भराउन आदेश दिएको हो। पीडित बालकका बुवा ध्रुव कुमार विश्वकर्माले अर्कै बालकका लागि तयार पारिएको खोप आफ्नो बच्चामा लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हालेका थिए। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि कान्ति अस्पतालको इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्कै बालकका लागि तयार पारिएको खोप उनलाई लगाइएको थियो। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिसा पिसाब चुइने जस्ता लक्षण देखिएको थियो। बालकको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि स्वास्थ्य कर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बालमैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार पनि गरिएको थियो। त्यसको 18 महिनापछि भने बच्चाको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेखिने समेत समस्या देखिएको थियो।
उपचार गरेर फर्किएकी युवतीलाई लुटपाटपछि बलात्कार गर्न खोज्ने 3 जना युवकलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा दाङ तुलसीपुर 6 का 22 वर्षीय दुर्गा केसी, तुलसीपुर 12 कपडा देवीका 20 वर्षीय अभिषेक परियार र कपडा देवीकै 19 वर्षीय तिलक चौधरी रहेका छन्। उनीहरूले ती युवतीलाई कपडा देवी स्थित सामुदायिक वनमा करणीको प्रयास गरेको प्रहरीले जानकारी दिएको छ। घटना बुधबार साँझ 6:30 बजेतिरको भएको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार तुलसीपुर 12 जसपुरका एकजना वैद्यसँग हातको उपचार गराएर उनी एकजना पुरुषको साथमा घर फर्कँदै थिइन्। बाटामा पर्ने सामुदायिक जंगलमा खाजा खाइरहेको समयमा भिडियो खिचेर अभियुक्तहरूले ब्ल्याकमेलिङ समेत गरेका थिए। युवतीसँगै रहेका युवकलाई मोटरसाइकलको हेलमेटले हानेर घाइते बनाएपछि युवतीलाई केही पर लगेर करणीको प्रयास गरेको प्रहरीको भनाई रहेको छ। सुरुमा उनीहरूले युवकमाथि कुटपिट गर्दै साथमा रहेको मोटरसाइकलको चाबी, एटीएम कार्ड लुटेर त्यसको पिन नम्बर समेत मागेका थिए। त्यसपछि युवतीमाथि बलात्कारको प्रयास गरेका थिए। युवती चिच्याउन थालेपछि गाउँलेहरूले चाल पाएको र आएर बचाएको प्रहरीको भनाई रहेको छ। हार गुहार सुनेर अरू मानिसहरू आउन थालेको देखेपछि युवतीको साथमा रहेको सिखरी लुटेर उनीहरू भागेको प्रहरीले जानकारी दिएको छ। स्थानीयले युवतीलाई अर्धनग्न अवस्थामा फेला पारेको पनि जानकारी प्राप्त भएको छ। लम्पी स्किन रोगबाट मर्ने पशुको संख्या 50,000 नागेको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार साउन 12 गतेसम्म देशभर 50,826 गाई गोरु, बाछा बाछी, राँगा भैँसी तथा पाडापाडी मरेका छन्। विभागका अनुसार देशभर कुल 10,88,000 पशु संक्रमित भएकोमा 7,89,000 पशु निको भएका छन् भने 2,48,000 संक्रमित अवस्थामा रहेका छन्। कुल 3,50,000 पशुमा लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको पनि विभागले जानकारी दिएको छ। विभागका अनुसार हालसम्म कोशी प्रदेशमा 5,042, मधेसमा 1,700, बागमतीमा 3,476, गण्डकीमा 2,295, लुम्बिनीमा 4,000, कर्णालीमा 8,703 र सुदूरपश्चिममा 25,610 पशु मरेका छन्। नेपालमा पहिलो पटक 2077 असार महिनामा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाई गोरुमा रोग देखा परेको विभागले जानकारी दिएको छ। रोगबाट हाल कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रका पशु बढी प्रभावित भएका छन्। यो रोग लागेमा पशुमा उच्च ज्वरो आउने, दुध उत्पादन घट्ने, छालामा गिर्खा देखिने र र्याल सिगान बग्ने जस्ता लक्षण देखा परेका छन्। गलत दिशाबाट साइकल चलाएको न्युमा एकजना मजदुरमाथि निर्घात कुटपिट गर्ने विराटनगरका आयुष भेटवाललाई 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिमाना गर्न माग गर्दै प्रहरीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। विराटनगर महानगरपालिका 6 का 27 वर्षीय पवन शाहलाई राति कारबाट उत्रिएर मुक्का हान्दै कुटपिट गर्ने विराटनगर 4 का 19 वर्षीय भेटवाललाई यस्तो सजाय हुनुपर्ने प्रहरीको ठहर रहेको छ। पक्राउ परेका भेटवाललाई मोरङ प्रहरीले मोरङ अदालतमा ज्यान मार्ने उद्योगमा म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। असार 20 गते राति 8:30 बजे विराटनगर 4 स्थित दुध फार्म चोकमा बा 15 च 3445 नम्बरको कारमा सवार आयुषले साइकल यात्री शाहलाई कुटपिट गरेका थिए। आयुषले मुक्का हान्दै कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल भएको थियो। मुक्का हानेपछि बेहोस भएर ढलेका शाहलाई घटनास्थलबाट प्रहरी र स्थानीयको सहयोगमा उपचारको लागि कोशी अस्पताल पुर्याइएको थियो। अर्घखाँचीमा बाँदरले मकै सखा पार्न थालेपछि किसानहरू चिन्तित भएका छन्। बिहानदेखि बेलुकासम्म बारीमा बस्दा समेत बाँदरबाट मकै जोगाउन नसकेपछि किसान चिन्तामा परेका हुन्। किसानहरू मकैको बोटमा घोगा लागेदेखि नै सबै काम छोडेर बाँदर धपाउन लागि परेका छन्। बाँदरको हुल पस्यो भने छिनभरमा बारीभरिको मकै सखा पार्छ। बिहानैको झिसमिसीदेखि रात नपर्दासम्म बाँदर धपाउन परिवारका सदस्य आलो पालो गरेर बारीमा बस्छौं, स्थानीयको गुनासो रहेको छ। बाँदरबाट बाली जोगाउन उज्यालो हुने बित्तिकै खेतबारीमा पुग्ने कृषक बेलुका नहुँदासम्म बाली कुरेर बस्ने गर्छन्। खेतीबाली जोगाउन र हुर्काउन जस्तै बाँदरबाट जोगाउन उस्तै चुनौती भएको पनि किसानको गुनासो रहेको छ। दाङमा खोलामा डुबेर बेपत्ता भएका युवक 4 दिनपछि मृत फेला परेका छन्। घोराई स्थित जंगुवा खोलामा डुबेर बेपत्ता घोराई 10 का 28 वर्षीय सुनिल पुन मगरको शव 4 दिनपछि फेला परेको हो। गत साउन 9 गते घोराई 7 स्थित जंगुवा खोलामा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका पुनको शव घटनास्थलदेखि 300 मिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपको खाजा घरमा अनुगमन गरेको छ। बासी सडेको खाजा बेच्ने गरेको पाइएपछि महानगरले खाजा पसलमा अनुगमन गरेको हो। अनुगमनका क्रममा भृकुटी मण्डपको पीजी खाजा घरमा मोमो भित्रै साङ्लो भेटिएको थियो। महानगरका एक कर्मचारी खाजा खान भृकुटी मण्डपको पीजी खाजा घर पुगेका थिए। ती कर्मचारीले भेज मोमो मगाएका थिए। मोमो मगाएपछि खाँदा मोमो भित्र साङ्लो भेटिएपछि फेरि चिकन मोमो मगाए। चिकन मोमो भित्र पनि साङ्लो भेटिएपछि ती कर्मचारीले महानगरका कर्मचारीलाई खबर गरेका थिए। महानगरको टोलीले उक्त होटलबाट बासी सडे गलेका मोमोहरू फेला पारेको छ। अन्य होटलहरूमा पनि अनुगमन गरेको थियो। बासी सडे गलेको खाजाहरू परीक्षणको लागि महानगरले लिएर गएको छ। परीक्षणको क्रममा अखाद्य वस्तु भेटिए 2 लाख रुपियाँसम्म जरिमाना हुने महानगरले जानकारी दिएको छ। महानगरले मोमो राखिएको फ्रिजलाई सिल गरेको छ, साथै पसल भने खोल्न दिएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा डेंगी संक्रमणबाट जेठ 23 गते यता 8 जनाको मृत्यु भएको छ। उपमहानगरको तथ्याङ्क अनुसार यो अवधिमा 2179 जना संक्रमित भएका छन्। मृत्यु हुनेमा एक बालक सहित 4 पुरुष र 4 जना महिला रहेका छन्। धरानमा डेंगी पोजिटिभ देखिने दर झण्डै 60% देखिएको छ। बिहिबार परीक्षण गरिएका 124 मध्ये 80 जनामा संक्रमण पुष्टि भएको उपमहानगरका स्वास्थ्य शाखा प्रमुख उमेश मेहताले जानकारी दिएका छन्। नगरका सबै 20 वडामा फैलिएको डेंगीबाट 17, 11, 16, 18, 15 वडा बढी प्रभावित भएका छन्। आमा बुवाले आइफोन किन्नकै लागि आफ्नो 8 महिनाको सन्तान बेचेका छन्। पश्चिम बंगालको राजधानी कोलकाता नजिकैको उत्तर 24 परगना जिल्लाको ब्यारकपुरमा एक दम्पतिलाई प्रहरीले आइफोन 14 किन्न आफ्नो 8 महिनाको छोरालाई बेचेको आरोपमा पक्राउ गरेको छ। यो जोडी बाहेक प्रहरीले बच्चा किन्ने महिला प्रियंका घोषलाई पनि पक्राउ गरेको छ। एक प्रहरी अधिकारीले यसबारे जानकारी दिएका हुन्। ती अधिकारीका अनुसार दम्पतिले सोधपुछका क्रममा सामाजिक सञ्जालका लागि रिल बनाउनका लागि राम्रो फोन किन्नका लागि आफ्नो छोरो बेचेको स्वीकार गरेका छन्। छोरो बेचे बापत पाएको पैसाले उनले आइफोन मात्रै किनेनन्, दिगा लगायत धेरै ठाउँमा घुम्न गएको पनि खुलासा भएको छ। प्रहरीले बालककी आमालाई पक्राउ गरी सोधपुछ गरेको छ। प्रहरीले खडा क्षेत्र स्थित प्रियंका घोषको घरबाट बालकलाई बरामद गरेको छ। बालकका बुवा जयदेव फरार रहेका थिए, तर अहिले उनी पनि पक्राउ परेका छन्। प्रहरीले तिनैजना विरुद्ध मानव बेचबिखन मुद्दा दर्ता गरी घटनाको अनुसन्धान गरिरहेको छ। जयदेवको 8 महिनाको बालक केही दिनदेखि नदेखेको र घरबाट रोएको आवाज पनि नआएको छिमेकीले प्रहरीलाई बताएका थिए। आर्थिक संकटबाट गुज्रिरहेको दम्पतिको हातमा आइफोन देखेपछि छिमेकीले प्रहरीलाई खबर गरेका थिए। सिंगापुरमा शुक्रबार एक 45 वर्षीय महिलालाई फाँसी दिएको छ। त्यहाँको नार्कोटिक्स ब्युरोले सन् 2018मा सरीदेवी बिन्ते जमानी नामकी महिलाबाट 31 ग्राम हिरोइन बरामद भएको जानकारी प्राप्त भएको थियो। यस्तै उनी 1 किलो हिरोइन बेचेको आरोपमा पनि दोषी ठहर भएकी थिइन्। यस मुद्दामा उनलाई मृत्युदण्डको सजाय सुनाइएको थियो। पछिल्लो 20 वर्षमा पहिलो पटक सिंगापुरमा एक महिलालाई फाँसी दिएको हो। यसअघि सन् 2004मा 36 वर्षीय हेयर ड्रेसरलाई लागु औषध तस्करीको आरोपमा फाँसी दिएको थियो। हाल मानव अधिकार संगठनले सिंगापुरको यो कदमको कडा आलोचना गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।